दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको काङ्ग्रेस परस्त चिन्तनका कारण नेकपा एमाले विभाजनको संघारमा पुगेको छ। एकातिर विद्या भण्डारीलाई पार्टीमा सक्रिय गराउने ठुलो नेतृत्व पंक्ति केपी ओलीबाट अलग हुन खोजिरहेको छ भने कतिपय केपी ओलीको एउटा बाल संस्कारको विकास जो पार्टीमा गरिएको छ केपी ओलीको तर्फबाट, त्यसबाट पनि नेतृत्व पंक्ति विचलित भइरहेको छ। केपी ओलीलाई सच्याउन सकिँदैन भन्ने निष्कर्षमा नेकपा एमाले भित्रको नेतृत्व पंक्ति पुगिसकेको छ। कतिपय नेताहरूले केपी ओलीको विरोध गर्दा बित्तिकै पार्टीबाट तिरस्कृत हुनुपर्छ, पार्टीबाट निष्कासित हुनुपर्छ, भीम रावल बनाइनुपर्छ, घनश्याम भूषाल बनाइनुपर्छ, माधव नेपाल बनाइनुपर्छ, वामदेव गौतम बनाइनुपर्छ। यो खालको चिन्तनको विकास, यो खालको त्रास सृजना गरिएको छ नेकपा एमालेको नेतृत्व पंक्तिमा। जनताको बहुदलीय जनवाद हात्तीको देखाउने दाँत जस्तै भइरहेको छ अहिले। केपी ओलीले जनताको बहुदलीय जनवादलाई पार्टीभित्र क्रियाशील हुन ठ्याक्कै अवरोध गरिदिनु भएको छ। उहाँले दिँदै दिनुहुन्न। त्यो रूपमा वाम चिन्तकहरूलाई पार्टीमा जोड्ने भन्दा पनि नेपाली काङ्ग्रेससँग खिर्लिप्पै भएर जाने र नेपाली काङ्ग्रेसको स्वार्थमा सत्ता सञ्चालन गर्ने गतिविधिमा केपी ओली अगाडि बढिरहनु भएको छ भन्ने कुरा पछिल्ला उहाँका गतिविधिहरूबाट स्पष्ट हुँदै गइरहेको छ। हिजो मात्र एउटा कार्यक्रममा केपी शर्मा ओलीले धुवाधार नेपाली काङ्ग्रेससँगको एउटा आत्मीयता दर्शाउनु भयो, तर उहाँले शेरबहादुर देउवाको स्तुतिमा यति धेरै समय खर्च गर्नुभयो, यति अस्वाभाविक लाग्ने खालका शब्दहरू खर्च गर्नुभयो कि त्यो सुन्नेहरूलाई पनि लज्जाबोध हुने अवस्था थियो। नेपाली काङ्ग्रेसको राजनीतिक चिन्तन के हो, नेपाली काङ्ग्रेसको सैद्धान्तिक निष्ठा के हो र नेकपा एमालेको राजनीतिक चिन्तन र सैद्धान्तिक निष्ठा के हो, आकाश पातालको फरक छ। एउटा समाजवादको गन्तव्य हो, एउटा पुँजीवादको गन्तव्य हो, एउटा साम्राज्यवादको गन्तव्य हो, एउटा समन्यायिक हिसाब किताबबाट स्वतन्त्र राष्ट्र बनाउनु पर्छ भन्ने चिन्तनबाट अगाडि बढ्ने हो अथवा राष्ट्रवादी चिन्तन हो। नेकपा एमाले मदन भण्डारीले विकास गरेको राजनीतिक पार्टी हो। मदन भण्डारीले भनेका केही शब्दहरू मलाई निकै सम्झना आइरहन्छन्। संसदको रोस्टम 8 घन्टासम्म मदन भण्डारीले कब्जा गर्नुभएको थियो। के को लागि? राष्ट्रियताको लागि। त्यो राष्ट्रियताको सवालमा नेपाली काङ्ग्रेस कति चिप्लिएको छ। हिजो मदन भण्डारी जीवित रहँदै गर्दा, गिरिजा प्रसाद कोइराला जीवित रहँदै गर्दा, गणेशमानजी कृष्णप्रसाद भट्टराईजी जीवित रहँदै गर्दा टनकपुर सम्झौताको सवालमा मदन भण्डारीले संसदमा देखाएको देशभक्ति चिन्तन आज कहाँ गयो? एमाले भुत्ते भइरहेको छ। मदन भण्डारीको चिन्तन कहाँ गयो? मदन भण्डारीले राज संस्थाकै सवालमा पनि यति स्पष्ट रूपमा आफ्नो चिन्तन अगाडि राख्नु भएको थियो। उहाँले भन्नुभएको थियो, राज संस्था रहनु वा नरहनुमा तात्विक भिन्नता हुँदैन, मुख्य सवाल हो देशबाट सामन्तवाद उन्मूलन भयो कि भएन। तर नेकपा एमाले भित्र सामन्तवाद यस्तो जबरजस्त ढङ्गले केपी ओलीबाट जग बनाइरहेको छ कि त्यो जग भत्काउन नेकपा एमालेको नेतृत्व पंक्ति अब जुर्मुराइरहेको देखिएको छ, जसको कारणले गर्दा केपी शर्मा ओलीलाई पार्टीभित्र एकता बनाइराख्न निकै कठिनाई हुने अवस्था विकसित भइरहेको छ। एकातिर वाम एकताको कुरो उठिरहेको छ। वाम एकताको कुरो उठिरहेका बेलामा केपी ओलीले धुवाधार रूपमा बोल्नुहुन्छ, कुनै पनि पार्टीहरूसँग नेकपा एमालेको एकताको सम्भावना छैन। तर नेपाली काङ्ग्रेससँग किन एकता त? सत्ता सहकार्य नेपाली काङ्ग्रेससँग किन त? चुनावी एकता नेपाली काङ्ग्रेससँग किन त? के एउटै चिन्तन हो? नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले तत्कालकै अवस्थामा सत्ता समीकरण फेरबदल हुँदै गर्दा उहाँले खुलस्त रूपमा भन्नुभएको थियो, नेपाली काङ्ग्रेस हाम्रो मुख्य प्रतिस्पर्धी राजनीतिक शक्ति हो, त्योसँग सत्ता सहयात्रा हुनै सक्दैन। नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्नु भनेको नेकपा एमाले समाप्तिको बाटोतर्फ जानु हो। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले बोलेका शब्दहरू थिए, तर यी शब्दहरू क्रमिक रूपमा ओझेल लागिरहेका थिए। तर ओझेल लाग्दै गर्दा जब क्रमिक रूपमा केपी शर्मा ओलीले आफूलाई बढीभन्दा बढी काङ्ग्रेस परस्त बनाउने र काङ्ग्रेसभित्रका भ्रष्टाचारीहरूलाई मन्त्री परिषदमा राखेर उनीहरूको स्वार्थ अनुकूल काम गर्दै जाने जो क्रियाकलाप देखाउँदै जानुभयो, यसले गर्दा नेतृत्व पंक्ति झस्किएको छ। झस्किनु स्वाभाविक पनि हो। पछिल्लो पटक दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु कि वामदेव गौतमले एउटा भिडियो सुन्नुभयो। मदन भण्डारीको हत्या सन्दर्भमा केपी शर्मा ओलीकै मुखबाट ओकलिएका शब्दहरू, जो शब्दहरू केपी ओलीले कतै रेकर्ड गराउनको निम्ति बोल्नुभयो अथवा के को निम्ति बोल्नुभयो, केपी ओली बोलेका ती शब्द मात्रै सुन्नेले बुझ्न सक्दैन त्यो कुरा। वामदेव कमरेडले पनि अवस्था त्यही भयो उहाँलाई कि केपी ओली बोलेको मात्रै सुन्नुभयो उहाँले, उमेश गिरी बोलेको सुन्नु भएन। उमेश गिरीले अन्तर्वार्तामा बोलेका शब्दहरू केपी ओलीले बोल्दै जानुभयो र नेपाली काङ्ग्रेसले मदन भण्डारीको हत्या गरेको हो भन्ने कुरा नेपाली काङ्ग्रेसभित्रकै नेता उमेश गिरीले भन्नुभएको प्रकरण आफ्नै शब्दमा बोल्दै गर्दा उहाँले बोलेका शब्दहरूमध्येमा केवल त्यति मात्र उमेश गिरीको नाम नलिएको तर मदन भण्डारीको हत्यामा नेपाली काङ्ग्रेसको संलग्नता छ भन्ने कुरालाई मात्र उजागर गर्ने गरिकन तर मैले मानिन भन्ने शब्दसम्म राखिएको सन्दर्भ वामदेव कमरेडले सुन्नुभयो। सदाशयताका साथ, शुभेच्छाका साथ प्रधानमन्त्री केपी ओली, नेकपा एमालेको अध्यक्ष केपी ओली, पटक पटक आफूले पार्टीको अध्यक्ष बनाउनको निम्ति भूमिका निर्वाह गरेको केपी ओली, पटक पटक आफूले संसदीय दलको नेता बनाउनको लागि भूमिका निर्वाह गरेको केपी ओली, पटक पटक आफूले प्रधानमन्त्री बनाउनलाई भूमिका निर्वाह गरेको केपी ओली, अहिले भलै आफूले कुनै प्रयास नगर्दा पनि प्रधानमन्त्री रहेका केपी ओली किन नहुन्, उनीप्रति मैले शुभेच्छा राख्नुपर्छ भन्ने सोचका साथ वामदेव कमरेडले फोन घुमाउनु भयो। फोन घुमाउँदा केपी ओलीले फोन उठाउनु भएन। केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई फोन गर्नुभयो। फोन गर्दा राजेश बज्राचार्य केपी ओलीसँगै बस्नु भएको रहेछ गाडीमा। राजेशले उठाउनुभयो। उठाएर ह्यान्ड्सफ्रीबाट कुरा गर्ने क्रममा राजेश र वामदेव कमरेडका बीचमा भएका संवाद केपी ओलीले पनि सुन्नुभयो। तर त्यो संवादलाई यसरी उडाइदिनु भयो कि वामदेव कमरेडले शुभेच्छाका साथ भन्नुभयो, मैले एउटा साह्रै नराम्रो भिडियो सुने, केपी ओलीले बोल्नु भएको भिडियो सुने मैले, त्यो भिडियो मैले लिङ्कमा पठाइदिएको छु, त्यो भिडियो केपी कमरेडलाई दिनुहोला, सुनाइदिनुहोला। त्यो भिडियो हेर्दाखेरि सुन्दाखेरि प्रधानमन्त्री र अध्यक्षबाटै पनि राजीनामा दिनुपर्ने परिस्थिति विकास हुन सक्छ भनेर वामदेव कमरेडले शुभेच्छा साथ भनेका कुरालाई केपी ओलीले उडाइदिनु भयो। वामदेव कमरेडको बेइज्जतै हुने किसिमबाट केपी ओली कमरेडले त्यो किसिमबाट मञ्चमै उभिएर भाषण गर्ने क्रममा अरू श्रोताहरूलाई, दर्शकहरूलाई हँसाउनको लागि उहाँले एउटा उखान टुक्काकै शैलीमा आज वामदेवजीले फोन गर्नुभएको थियो, यस्तो भयो यस्तो भयो, मलाई राजीनामा गर्न भन्नुभयो, मैले हुन्छ भनिदिएँ, मसँग कुरा गरिराख्नु भएको थियो, तर उहाँले तिम्रा बाउलाई भनिदिनु भनेर राजेशसँग कुरा गरे जस्तो ठान्नुभएछ भनेर उहाँले उडाउनु भयो वामदेव। त्यसपछि वामदेव गौतमको पनि सक्रियता बढिरहेको छ। अब वाम पार्टीहरूलाई एक ढिक्का नबनाएर हुँदैन, एकीकृत नगराएर हुँदैन भन्ने अठोटका साथ वामदेव कमरेड अलि जोरदार ढङ्गले अगाडि बढ्न थाल्नु भएको पाइएको छ। हुन त वामदेव कमरेडले जति बेला डबल नेकपा विभाजित अवस्थामा जाँदै थियो, विभाजित नहुँदै नेकपा एकता अभियान भनेर उहाँले पार्टी नै संरचना खडा गरेर अगाडि बढ्न खोज्नु भएको थियो। तत्कालको अवस्थामा एउटा अभियानको रूपमा अगाडि लान खोज्नु भएको थियो, तर त्यो अभियानलाई सक्रियता साथ उहाँले अगाडि बढाउन सक्नु भएन, सफलता प्राप्त भएको थिएन। तर पछि फुटेरै छोडे, अझ तीन टुक्रा भए, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, तीन टुक्रा भए। तीन टुक्रा भइसकेपछि स्वाभाविक थियो वामदेव कमरेडले जे घोषणा गर्नुभएको थियो, जे भन्दै आउनु भएको थियो, उहाँले दस्तावेजमा पनि लेख्दै आउनुभयो, हामी विभाजित हुनु भनेको नेपाली काङ्ग्रेस पहिलो राजनीतिक शक्तिको रूपमा विकसित हुने हो, त्यसकारण हामीले यो गल्ती गर्नु हुँदैन भनेर वामदेव कमरेडले यी तीनवटै कित्तालाई आफ्नो गन्तव्य नबनाएर छुट्टै कता राष्ट्रिय अभियान बनेर उहाँले पार्टी नै दर्ता गरेर अगाडि बढ्नुभयो। पार्टी दर्ता गर्ने अभियानमा जाँदा बित्तिकै 2 घन्टासम्म बालकोटमा पुगेर बिताउनुभयो केपी ओलीको निवासमा। त्यही दिन 2 घण्टासम्म माधव कुमार नेपालको निवासमा बिताउनु भयो कोटेश्वरमा। त्यही दिन खुमलटारमा बिताउनु भयो प्रचण्डको निवासमा 2 घण्टा। लगातार 2-2 घण्टा 3 जना नेताहरूको निवासमा एकै दिन उहाँले बिताउनु भयो 2079 को चुनाव हुनुभन्दा पहिले। त्यो चुनाव हुनुभन्दा पहिले सकेसम्म एकता, यदि एकता सम्भव हुँदैन भनेदेखि चुनावी एकता, चुनावी एकता पनि सकिँदैन भनेदेखि जुन ठाउँमा जुन पार्टीको राम्रो अवस्था छ त्यो ठाउँमा त्यो निर्वाचन क्षेत्रमा त्यही पार्टीलाई सघाउने गरिकन सहयोगी भावनाका साथ गठबन्धन बनाएर जाने, यो सोचका साथ वामदेव कमरेडले कुरा गर्नुभयो। कुरा गर्दाखेरि तिनैजना प्रचण्ड, केपी ओली र माधव कुमार नेपाल तिनैजना सहमत त हुनुभयो, तर तिनैजनाले आआफ्ना किसिमका शर्तहरू राखेर आआफ्ना अहङ्कारमा बस्नुभयो। आखिरमा टुक्रा टुक्रा भएर चुनावमा जाँदाखेरि परिणाम के आयो त? छर्लङ्ग छ परिणाम। नेपाली काङ्ग्रेस पहिलो नम्बरको राजनीतिक शक्ति बन्न पुग्यो, नेकपा एमाले दोस्रो नम्बरको राजनीतिक शक्ति बन्न पुग्यो र नेपाली काङ्ग्रेसको बैशाखी टेकेर कहिले प्रचण्ड प्रधानमन्त्री बन्नुपर्ने, कहिले केपी ओली बन्नुपर्ने, तर नेपाली काङ्ग्रेसको स्वार्थमा कहिले प्रचण्ड घिसारिनु पर्ने, कहिले केपी ओली घिसारिनु पर्ने, कहिले माधव कुमार नेपाल घिसारिनकै लागि तत्पर भइरहनु पर्ने, प्रलोभनमा फसिरहनु पर्ने, यी गतिविधिहरू जो विकसित हुँदै गइरहेका छन् हामीले छर्लङ्ग रूपमा देखेको। पछिल्लो पटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको जो समीकरण बन्यो, यो समीकरण बन्दै गर्दा कहाँबाट सुरुवात भयो समीकरण? विनोद चौधरी यो देशको अर्बपतिको होटेलबाट समीकरणको बैठकको सुरुवात भयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका नेता रमेश लेखक, विनोद चौधरी, यी तीनजनाको संयोजनमा पहिलो बैठक सुरु भएर त्यसपछि रामेश्वर थापाको निवास, जो अन्नपूर्ण पोस्टका प्रकाशक हुन्, उनको निवासमा संयुक्त रूपमा अन्तिम दस्तखत हुने गरिकन समीकरण बन्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा कार्यक्रममै खुलासा गरिदिनु भयो, यो हाम्रो केपी ओलीजीको र मेरो बीचमा समीकरण बनाउने कामको ठुलो जिम्मेवारी रामेश्वर थापाजीले निर्वाह गर्नुभयो, उहाँलाई धन्यवाद छ। थोरै बोल्ने तर गम्भीर कुरा बोल्ने बानी परेका शेरबहादुर देउवाले त्यो कुरो खुलासा गरिदिएपछि त्यो पक्ष नै उजागर भएको हो, कसरी यो भएको रहेछ भन्ने कुरा। जब प्रधानमन्त्रीमा केपी ओलीलाई बनाउने कुरा भयो, सरासर संविधानको धारा 76 को उपधारा 2 लाई जबरजस्तीपूर्वक पटक पटक अभ्यास गर्ने कुसंस्कारको विकास गरियो, कुसंस्कार बसालियो। एकातिर संविधान संशोधन गर्ने प्रतिबद्धताका साथ यो समीकरण बनेको हो भनेर पनि घोषणा गरिएको छ, तर अर्कोतिर उद्घोष के गरिएको छ त भनेपछि संविधानलाई मिच्ने गरिकन, संविधानका धारा उपधाराहरूलाई भुत्य बनाउने गरिकन 2 नम्बरको राजनीतिक शक्तिको हैसियतको पार्टीले प्रधानमन्त्री पाउनै नहुने, त्यो संविधान विपरीत हुने सम्झौता गरियो। दुईवटा ठुला राजनीतिक दलका नेताहरूले त्यो सम्झौता गर्नु भनेको संविधान विपरीत काम थियो। त्यो कामलाई अनुमोदन गरिदिनु भयो राष्ट्रपतिले। राष्ट्रपतिबाट त्यो कामलाई अनुमोदन गर्नै हुँदैन थियो, यो संविधान विपरीत हुन्छ। स्वयं केपी ओलीले पटक पटक भाषण गर्नुभएको थियो कि यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएन भने अब संविधानको धारा 76 को उपधारा 3 बमोजिमको प्रधानमन्त्री बन्छ। उपधारा 3 बमोजिमको प्रधानमन्त्री बन्ने भनेको नेपाली काङ्ग्रेसको नेतृत्वको प्रधानमन्त्री बन्ने हो। त्यसकारण नेकपा एमालेलाई व्हिप जारी गरिन्छ कि पुष्पकमल दाहाल प्रचण्डको पक्षमा मतदान गर्ने। अघिल्लो पटकको विश्वासको मत प्रचण्डले लिँदै गर्दा केपी ओलीले गरेको भाषण थियो यो। यही भाषणको ठ्याक्कै विपरीत हुने गरिकन आफ्नो हकमा उहाँले दोस्रो पटक संविधानको धारा 76 को उपधारा 2 लाई प्रयोग गरिदिनु भयो। मैले पटक पटक चर्चा गरेको छु यो विषयमा र विकल्प पनि मैले दिइरहेको छु। केपी ओलीलाई संविधानको धारा 76 को उपधारा 3 बमोजिमको प्रधानमन्त्री बन्ने हैसियत पनि संसदभित्र छ, त्यो विकास हुन सक्छ यदि केपी ओलीले इमान्दारिताका साथ वाम आन्दोलनलाई अगाडि बढाउँछु, संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवादलाई म पछ्याउँछु, यो देशमा समाजवाद स्थापना गरेरै छोड्छु, म इमान्दारिताका साथ कम्युनिस्ट आन्दोलनले परिकल्पना गरेको बाटो अवलम्बन गर्छु भन्ने हो भने नेपाली काङ्ग्रेसको पुच्छर समात्नुपर्ने आवश्यकतै छैन। तर नेपाली काङ्ग्रेसको पुच्छर नसमातेर बैतरणी पार गर्न सकिन्न भन्ने चिन्तनमा केपी ओली भासिनु भएको छ। त्यही भासिएर नेपाली काङ्ग्रेसले जो जो भ्रष्टाचारीहरूलाई मन्त्री बनाउने भनेको छ तिनलाई मन्त्री बनाउनु भएको छ, जो जो कर ठगी गर्नेहरूलाई मिनाह गर्ने भनेको छ तिनलाई कर मिनाह गर्नुभएको छ, जो जो राजस्व ठग्नेहरू छन् उनीहरूलाई राजस्व मिनाह गराउने काम गर्नुभएको छ, हुँदा हुँदा ऊर्जा मन्त्रीमा सुशोभित गर्नुभएको छ। उनले नेपाल स्काउटलाई घर भाडा बापतमा तिर्नुपर्ने 6 करोड रुपियाँ मिनाह गराउने खेलतिर गइराख्नु भएको छ। गुन्डागर्दीको शैलीमा नेपाली स्काउटका कर्मचारीहरूलाई थर्काउने धम्काउने गरेर त्यहाँ एउटा गुन्डाराज कायम गर्ने खालको गतिविधि भयो। केपी ओलीको नेतृत्वमा रहेको सरकारका मन्त्रीहरूले गरेका यस्ता कुकृत्यहरूको अपजस स्वयं प्रधानमन्त्री केपी ओलीको थाप्लोमा जान्छ कि जान्न? यो विषयमा गम्भीर बन्नुपर्ने होइन। त्यसले गर्दा एकातिर यस्तो खालको क्रियाकलाप विकसित भइरहेको छ भने अर्कोतिर माओवादी धारलाई एकीकृत गर्ने अभियानमा प्रचण्डले क्रमिक रूपमा सफलता हासिल गर्दै गइराख्नु भएको छ। उहाँले विप्लव नेतृत्वको नेकपालाई पनि एकीकृत अभियानमा तानिसक्नु भएको छ। लगभग डाक्टर बाबुराम भट्टराई पनि अब एकीकृत अभियानमा तानिने सम्भावना छ। अब टिआरसी विधेयक बन्यो भनेर ठुलो उपलब्धि शेरबहादुर देउवा र केपी ओली नेतृत्वको सरकार बनिसकेपछि उनीहरूले ठुलो उपलब्धि हासिल गर्यौँ भने टिआरसी विधेयकलाई लिएका थिए, तर टिआरसी आयोग बनाउने काममा शेरबहादुर देउवा अवरोध बनेर गइराख्नु भएको छ। जुन कारणले गर्दा माओवादी धारका सबै टुक्रा टुक्रामा विभाजित भएका नेताहरू झस्किएका छन्। टिआरसी विधेयकलाई बिथोलेर टिआरसी आयोग गठन गर्न नदिएर शेरबहादुर देउवाले बदमासी गरिरहेका छन्। विस्तृत शान्ति सम्झौतालाई धोकापूर्ण ढङ्गले उल्लङ्घन गर्ने काम गर्न खोजिरहेछन् भन्ने बुझाइ माओवादी धारको सबै विभाजित घटकका नेतृत्वहरूमा परिरहेको छ। त्यसकारण पनि उनीहरू बीचमा एकताको पहल भइरहेको छ। एकातिर माओवादीधार एकताको पहलमा गइरहेको छ, अर्कोतिर नेकपा एमाले भित्र केपी शर्मा ओलीको काङ्ग्रेस परस्त चिन्तनलाई तह लगाउनकै लागि पनि अलिकति काङ्ग्रेससँग अलि फरक चिन्तन बनाएर अगाडि जानुपर्छ। काङ्ग्रेसलाई प्रमुख प्रतिस्पर्धी राजनीतिक शक्ति बनाएरै हामी अगाडि जानुपर्छ। वाम एकतालाई खुकुलो वातावरण बनाएर हामी प्रस्तुत हुनुपर्छ। जनताको बहुदलीय जनवादलाई विशेष रूपमा कार्यान्वयन गरेर नेकपा एमालेलाई अलि सुदृढ, अलि फराकिलो र सकेसम्म पहिलो राजनीतिक शक्ति बनाएर अगाडि बढ्नुपर्छ र नेकपा एमालेकै नेतृत्वमा अहिले पनि संविधानको धारा 76 को उपधारा 3 बमोजिम नेकपा एमालेकै नेतृत्वमा सरकार निर्माण गर्न सक्ने हैसियतको पार्टी नेकपा एमालेलाई बनाएर अगाडि बढ्नुपर्छ भन्ने चिन्तनका साथ नेकपा एमालेको नेतृत्व पङ्क्ति पनि अगाडि बढिरहेको छ। यसरी आशा पलाएको छ। संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादलाई पछ्याउने गरी यदि कम्युनिस्ट घटकहरू एउटै कित्तामा उभिए भनेपछि यो देशमा वैकल्पिक राजनीतिक धार कसैले खोज्ने छैन। चाहिएकै सुशासन हो, चाहिएकै सुशासन भनेको समाजवादै हो। समाजवाद दिन सकिन्छ भने सुशासन त्यही हुन्छ। संविधानका धेरै धाराहरूमा व्यवस्था गरिएको छ, समाजवादको परिकल्पना त त्यही छ। संविधानलाई इमान्दारिताका साथ कार्यान्वयन गर्नको निम्ति वामपन्थी धारका राजनीतिक पार्टीहरू एक ढिक्का हुनैपर्छ। संसदभित्रैबाट अहिले पहिलो राजनीतिक शक्ति वामपन्थी शक्तिलाई नै बनाउन सकिने सम्भावना पनि छ र 2084 मा कसैले पनि कम्युनिस्ट घटकहरू मिलेर जाने हो भने, साझा वाम एक ठाम भन्ने नाराका साथ अगाडि बढ्ने हो भने कुनै पनि शक्तिले वाम शक्तिलाई चुनौती दिन सक्ने छैन। यो इमान्दारिताका साथ यो चिन्तनलाई अगाडि बढाएर सबै नेताहरू अगाडि जान खोज्ने हो भने विगतकालमा गरिएका गलत क्रियाकलापहरू, चाहे राष्ट्रियताको सवालमा होस्, चाहे जनजीविकाको सवालमा होस्, चाहे भ्रष्टाचार विरुद्धको सवालमा होस्, चाहे बिचौलियाहरूबाट प्रयोग हुने सवालमा होस्, चाहे भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने सवालमा होस्, चाहे कर ठग्नेहरूलाई संरक्षण गर्ने सवालमा हो, यी सबै जति पनि कुकृत्यहरू गरियो ती कुकृत्यहरूबाट अब हामीले हात धोयौँ, अब हामी इमान्दारिता साथ अगाडि बढ्छौँ भनेर सुशासनको परिकल्पना गर्दै समाजवादको गन्तव्यलाई पछ्याउने हो भनेदेखि त्यो सर्वोत्कृष्ट विकल्प हुनेछ। नयाँ राजनीतिक शक्तिको, नयाँ राजनीतिक व्यक्तिको उदय पनि यहाँ हुने छैन। कसैलाई थुन्न पनि पर्ने छैन, कसैका विरुद्ध बोल्न पनि पर्ने छैन। राम्रो काम गर्यो है तिमीहरूले भनेर जनताले जय जयकार पनि गर्नेछन् र कुनै नेताका विरुद्धमा मुर्दाबादको नारा पनि लाग्ने छैन। के बुद्धिको बिर्को खुल्ला हाम्रा वाम नेताहरूमा? प्रतीक्षा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।